निवासमा लैसकेपछि तपाईँलाई कसरी राखियो?
हजुर।
उहाँहरूसँग छलफल गर्दै अनौपचारिक रूपले बस्दै गर्नुभयो कि अथवा अप्ठ्यारै राखियो कि तपाईँसँग कोही साथी हुनुहुन्थ्यो कि एक्लै बस्नुभयो कि, त्यो पनि सबै यस्तै गरी सिरियली
बताइदिनु।
नाइ त्यहाँ त सबै त हुनुहुन्थ्यो।
बताइदिनुहोस् न।
अनि साथी, अब साथी पनि राखिदिनु भएको थियो मसँग।
को साथी हुनुहुन्थ्यो?
महिला प्रहरी हुनुहुन्थ्यो?
सरस्वती सरस्वती मान्य।
हजुर, सरस्वती गौतम।
प्रहरी हो।
मान्य
मान्ने
भनेको तपाईँले चिनेको हुनुहुन्थ्यो उहाँ?
हजुर, सरस्वती
मुख्यमन्त्रीको निवासमा कति दिन बस्नुभयो तपाईँ?
15 गतेदेखि हो क्या अरे, हिजो 15, 16, 17, हिजो भागेर आएको, 5-6 दिन बसेँ।
5 दिन।
स्वेच्छाले बस्नुभयो कि तपाईँलाई त्यहाँ जबरजस्ती गरियो?
अब जबरजस्ती भन्नाले पनि अब त्यो माइनरमा सिग्नेचर म गर्दैन भन्दा पनि अब पहिलाको दलको बैठकको र अब जिल्लाको कता त्यो तिनवटा माइनरमा सिग्नेचर गराउनु भयो। अनि त्यो उसो विज्ञप्ति पनि निकाल्ने भन्नुभयो, मैले ननिकाल्ने, म उतै जान्छु भन्दाखेरि पनि उहाँले होइन यतै हुन्छ अनि तपाईँ एमालेमा आउनुहोस्, हिजोको दिनमा तपाईँको श्रीमानले उत्तर कुमार ओलीले यस्तो गरे उस्तो गरे, विगतका कुरा लिएर सबै पल्लो गरेर उहाँले त्यस्ता कुराहरू गर्नुभयो।
बाबा सनफ्लावर ओइल, शुद्धता यसमै भेटिन्छ।
तपाईँलाई नेपालगञ्ज लैजान्छु भनेर बुटवल ल्याइयो।
हजुर, म जाँदैन, तपाईँहरू जानुहोस्, म 1-2 घन्टापछि तपाईँलाई खबर गर्छु भन्दाखेरि पनि घरबाट निस्किँदाखेरि पनि उहाँहरूले होइन जानैपर्छ, सँगै जानुपर्छ, किन यति आत्तिनु भएको छ भन्दाखेरि पनि अब मलाई त के थाहा यहाँ के छ कस्तो छ भनेर अनि उहाँले नमानेर त्यही गाडीमा यता
तपाईँ घर कुन कुन नेता पुग्नु भएको थियो?
हजुर।
तपाईँ घर कुन कुन नेता पुग्नु भएको थियो?
घर
घरमा तपाईँलाई लैजान, नेपालगञ्ज लैजान्छु भनेर घरमा कुन कुन नेता पुग्नु भएको थियो?
अलिअलि बुझेन।
बुझ्नु भएन। तपाईँको घरमा कुन कुन नेता जानुभएको थियो?
तपाईँलाई भेट्न को जानुभएको थियो?
भूमेश्वर ढकाल अनि मानबहादुर राउत, गाडी अब किरण गौतम।
जस्तो तपाईँ शौचालयको चप्पल लगाएरै यहाँ आइपुग्नुभयो होइन, एक खालको भागेरै आउनुभयो, त्यो अलिकति माहौल कसरी मिलाउनु भयो? तपाईँ यहाँ आइपुग्नु कसरी सक्नुभयो?
नाइ, अब म भाग्ने त मैले अस्तिदेखि नै प्लान गरेको थिएँ, त्यो मौका आएको थिएन। हिजो त्यहाँ कोही नहुँदाखेरि त्यहाँ एउटा कमला विक मान्य हुनुहुन्छ, उहाँ पनि हुनुहुन्थ्यो। अनि उहाँले म घर जान्छु, 1-1.5 घन्टापछि आउँछु भन्नुभयो। मैले हुन्छ हजुर जानुहोस्, म बस्छु भने। अनि तल आएँ, तल आएर हेर्दाखेरि कसैलाई पनि देखिनँ मैले। अनि एउटा बाबुलाई सोधेँ कता हुनुहुन्छ किरण अङ्कल भनिसकेपछि माथि हुनुहुन्छ भने बाबुले बोलाएर ल्यायो। अनि ल्याइसकेपछि उहाँसँग पनि त्यो किरणसँग पनि मैले कुराकानी गरेँ। फेरि पढ्न जान्छु भन्नुभयो, हुन्छ म पनि माथि जान्छु भने। उहाँ आफ्नो कोठामा जानुभयो, म आफ्नो कोठामा गएँ। फेरि तल आएर हेर्दाखेरि सबै चेक गरेँ, कसैलाई नदेखिसकेपछि म गेटबाट
तपाईँले आफ्नो
सुरक्षाकर्मीले रोकेन?
सुरक्षाकर्मीहरू त्यहाँ मैले अलि ध्यानै दिएन। म कसरी बाहिर निस्क्यौँ भन्ने मात्र ध्यान थियो र म त्यो ट्वाइलेटको चप्पल लगाएँ अनि त्यसपछि फोन गर्दै म निस्किँदाखेरि त्यहाँ मैले कसैलाई पनि देखिनँ।
तपाईँले लगाएको कपडाहरू छोयो भन्ने
तपाईँको आफ्नै चप्पल थिएन?
यही मैले हिजो
कुरा छ कि?
अनि चाहिँ तपाईँको आफ्नै चप्पल थिएन त्यहाँ?
मेरो स्यान्डल थियो, स्यान्डल लगाएर हिँड्यो भने टकटक आवाज आउने भयो। त्यो खाली खुट्टा तलसम्म आएँ, तल टोइलेटबाट यो चप्पल लगाएर निस्केँ।
अहिले तपाईँको मुख्यमन्त्री कार्यालयमा केही सामानहरू छ कि छैन, कपडाहरू?
सामान त छ मेरो, हजुर छ, ब्यागहरू छ।
निवासमा ब्यागहरू छ?
सबै हुन्छ, ब्यागहरू सबै हुन्छ मुख्यमन्त्री कार्यालयमा।
हजुर उतै छ। मैले आफ्नो चाहिने सामान त लिएर आएको थिएँ, अब बाँकी त त्यस्तो जो लिएर आएको थिएँ, बाँकी त पैसा सबै।
अब तपाईँलाई त्यहाँ राखेर यत्रो दिन 3-4 दिन राख्दाखेरि अरू को को नेताहरूले फोन गर्ने भेट्ने गर्नुभयो, त्यस्तो सम्झना छ?
फोन त मैले त्यस्तो कसैले गर्नु भएन। अब भेट्नभरि दुई चारजना आउनु भएको थियो, त्यही दुई चारजनासँग भेटघाट भयो, त्यति हो।
यहाँबाट निस्केर कहाँ जानुभयो तपाईँ?
हजुर, म सिधै यता आएँ, फोन गरेँ यता
यहाँबाट निस्केपछि कहाँ जानुभयो? सिधै यहाँ आउनु।
केमा आउनुभयो तपाईँ त्यहाँबाट यहाँसम्म? पैदल आउनुभयो?
कहाँबाट?
मुख्यमन्त्री निवासबाट।
मुख्यमन्त्री निवासबाट।
म वहाँबाट आउँदाखेरि बाटोमा ठ्याक्कै एउटा अटो भेट्यो, त्यही अटोमा बसेर आएँ। अनि फोन गरेँ यता सम्पर्क गरेँ। अनि
जस्तो तपाईँलाई यो आज प्रेस मिट नगर्न भनेर घरतिर अलिकति तनाव पुगेको छ भनेर सुनेको थियो हामीले, के हो त्यो बताइदिनुहोस् न।
कस्तो
तपाईँको घर परिवारलाई पनि अलिकति टर्चर गरेको नेकपा एमाले भन्ने सुनिएको छ, तर माओवादी केन्द्रले प्रेस मिट गर्ने भनेर हिजो नै निर्णय गरेको कारणले आज प्रेस मिट गर्यो भन्ने सुनिएको छ। कसले तपाईँलाई तनाव दिइरहेको छ अहिले पनि?
अब तनाव त भइहाल्छ, तनाव पनि 4 महिना जति भइगयो मैले यो गर्न लागेको, प्रेसर गर्ने तनाव भइहाल्छ।
दुईतिरैबाटै तनाव छ कि उतातिरबाट मात्रै हो?
उतातिरबाट। म यता आइसकेपछि त उतैतिरबाट होला नि, यता किन आउनु?
जस्तै तपाईँले अघि हस्ताक्षर गरेँ भनेर भन्नुभयो नि, तपाईँले
अनि मान्यज्यू, मैले एउटा क्वेसन गर्छु।
साथीहरू बसौँ यसो अगाडि साथीहरू।
आफू खुसीले हस्ताक्षर गर्नुभयो कि उनीहरूले बल बुँदा?
आफैबाट ल्याउनु भयो, माइनर ल्याउनु भयो, त्यो माइनरमा के लेखेको त्यो पनि हेरेन, ल्याउँदै सिग्नेचर गराउँदै गर्नुभयो। पहिलो दलको बैठकको गराउनु भयो कि जिल्ला कमिटीको गराउनु, मलाई त्यो पनि थाहा छैन।
अनि मान्यज्यू, एउटा क्वेसन है, मैले एउटा क्वेसन गर्छु। यो आज तपाईँले जो प्रेस मिट गर्नुभएको छ, अब म माओवादी केन्द्रमै फर्केँ भन्नुभएको छ, यो यसमा पनि आशंका गरिएको छ र तपाईँले आज यो गरिसकेपछि फेरि पनि तपाईँको सांसद पद जान्छ भनेर तपाईँले यो सब गर्नुभएको छ र त्यसपछि फेरि तपाईँले एमालेलाई नै सपोर्ट गर्ने तरिकाले यो भइरहेको छ भन्ने एउटा आशंका प्रश्नहरू आएको छ। यसलाई के भन्नुहुन्छ? किनभने अब मान्यहरूको विश्वास भरविश्वास पनि भएन क्या हामीहरूलाई, खास के हो त?
नाइ मैले दुई नाइ अब यो पार्टी विभाजन भइसकेपछि मैले पत्रकार सम्मेलन पनि गरेको थिएँ। मैले आफ्नो इच्छाले मैले माओवादी आइसके भनिसकेपछि त्यति कुरा भनिसके पनि सबैबाट प्रेसर आइरहन्थ्यो। मैले यति हो भने म उता भएको भए म यता किन आउँथेँ भागेर? म त यति हो नि त मेरो त, मैले त दल रुचिसकेँ नि त मैले माओवादी भनेर।
अब ढुक्क भयो हुन्छ हजुर, यताउता जानुहुन्न अब?
हजुर हजुर हजुर, मिडियामा जुन यताउता भन्छ त्यो सबै गलत हो। म माओवादी केन्द्र हो, म माओवादी नै हो।
ल ल, धन्यवाद मान्यज्यूलाई।
अब तपाईँलाई यसरी वनका।
ल।